बीबीसीको 100 सूचीमा परेकी महिला सपना रोक्का, हैन? धेरैले वाह मान्ला, म त मान्दिनँ। सपनालाई फेरि पनि म भन्न चाहन्छु, सपना कस्तो खालको छोरी हो, तिनलाई किन कारबाही हुँदैन? अझै पनि भन्छु म, के तिनी चाहिँ चोखी हुन्छ भन्ने मेरो प्रश्न पटक पटकको मेरो स्वभाव। के सपना रोक्का चोखी छ भन्ने कुरो अहिले पनि मेरो स्वभाव। जाहेरी जसले दिन्छ त्यो चाहिँ सदर हुन्छ त। जाहेरी दिएकै भरमा, जाहेरी पर्खेर बिनयजंग बस्नेतसँगै ती कुराहरू करतुतहरू जोडिएका रहेछन् भनेदेखि झन् आपत्तिजनक छ। बाउछोरीको नातामा त्यस्तो खालको सम्बन्ध गाँसिएर त्यस्ता खालका भिडियोहरू आइराख्दाखेरि झन् आपत्तिजनक छ भनेपछि दुवैलाई कारबाही हुनुपर्ने, ठुलो कडा कारबाही अझ हुनुपर्ने देखिन्छ। भनेपछि भोलिका दिनमा बिनयजंग बस्नेतले छोरी मात्र नपालुन्, छोरा पनि पालुन्। आज छोरा पालेको भए यस्तो खालको हुँदैन थियो। कि नानीले बिगार्छ कि पानीले बिगार्छ। खोतल्दै जाँदाखेरि, खोतल्दै जाने भने हरेक मान्छेहरूसँग केही न केही करतुत लुकेको हुन्छ। एउटा याद गर्नुहोस्, तपाईँसँग पनि छ, तपाईँ मात्र पोजिटिभ मात्र हुनुहुन्न, तपाईँसँग नेगेटिभ पक्षहरू छन्, तपाईँमा पनि कर्तुतहरू छन्।
हरिजी, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, नमस्कार।
के छ अहिलेको अवस्था, जस्तो भित्र भेटेर आउनुभयो?
हिजोको कुरा जुन मिडियाहरूमा आयो, जुन 5 वर्षसम्म कैद भनेर विभिन्न खालका मिडियाले ल्याउनु भएको छ, त्यो चाहिँ प्रतिवेदनमा हो। 5 वर्ष र तपाईँ 1 लाख धरौटी भनेर जुन प्रतिवेदनमा चाहिँ त्यो प्रहरीले निकालेको प्रतिवेदनमा हो। र अब त्यो तपाईँको जब आजको धरौटी आज जुन अब लास्ट निष्कर्षमा पुग्दाखेरि ती कुराहरूलाई सबै हेर्दाखेरि विभिन्न एभिडेन्सहरूलाई जोड्दाखेरि हिजोको दिनका एभिडेन्सहरू पनि सङ्कलित छन्। हिजोको दिनमा उनीहरूको चाहिँ एउटा नाताको कुराहरू अथवा हिजोको दिनमा बिनयजंगले गरेका कुराहरू र उनीहरूको बाउछोरीको सबभन्दा ठुलो कुरो भनेको साइबर क्राइमका कुराहरू आयो नि त, जोड्यो नि। हिजोको दिनमा बिनयजंग बस्नेतले जे कुरा लिएर आएका थिए, मसँग भएको कुराहरू भिडियो छ, मसँग सार्वजनिक गरिदिन्छु भन्ने खालको कुराले आज योसम्म यहाँसम्म आएको भन्दाखेरि अब तपाईँ कुरा बुझ्नुहोस्, त्योभन्दा अगाडिका एभिडेन्सहरू, तीभन्दा अगाडिका एभिडेन्सहरू हेर्नुपर्छ। र हामीले र मैले पटक पटक भन्दै गरेको कुरा तपाईँलाई थाहै छ, सबै दर्शकलाई थाहा छ, तपाईँलाई थाहा छ, होइन? म कुनै पक्षको मान्छे पनि होइन, विपक्षको मान्छे पनि होइन। मैले एक्ज्याक्टली कुरा जहिले पनि गर्छु, तपाईँहरू सबैलाई थाहा छ, आम दर्शकलाई थाहा छ। भनेपछि हिजो सपना रोक्काको उजुरीमा आज 5 वर्ष कैद र 1 लाख धरौटीका कुराहरू निस्किराख्दाखेरि, होइन, त्यो कुरा निस्किराख्दाखेरि सपनालाई फेरि पनि म भन्न चाहन्छु, सपना कस्तो खालको छोरी हो, छोरीको नाममा कलङ्कित छोरी र ती कुराहरू, अर्को कुराहरू तिनलाई किन कारबाही हुँदैन? अझै पनि भन्छु म, के तिनी चाहिँ चोखी हुन्छ भन्ने मेरो प्रश्न पटक पटकको मेरो स्वभाव। के सपना रोक्का चोखी छ भन्ने कुरो अहिले पनि मेरो स्वभाव। यहाँ त कस्तो हुन्छ, मान्छे मारेर गयो भने एउटा हाम्रो यहाँको कानुन सुन्नुहोस् है, कसैले मान्छे मार्यो, उजुरी भएन, पीडित पक्षले चाहिँ जाहेरी दिएन भनेदेखि त्यो खुल्लेआम हिँड्छ, त्यो हत्यारा। जाहेरी दिनु पर्यो। जाहेरी जसले दिन्छ त्यो चाहिँ सदर हुन्छ त। जाहेरी दिएकै भरमा, जाहेरी पर्खेर, होइन, मान्छे मार्दै गएर दौडेर तरबार लिएर हिँडेको चाहिँ प्रहरीले त्यो हत्यारालाई समाउँदा पनि त्यसलाई जाहेरी दियो भने 24 घन्टामा त्यसलाई छाडिन्छ। मान्छे मारेको खुद देखेकोलाई पनि भनेपछि जाहेरीको आधारमा, सपना रोकाको जाहेरीको आधारमा समातेको हो नि त बिनयजंग बस्नेत। भनेपछि अब बिनयजंगले चाहिँ जाहेरी दिँदा समात्ने कि नसमात्ने, यस्ता कुराहरू पनि छन्, विभिन्न कुराहरू छन्, होइन?
तर भनौँ न, यावत कुराहरू हेर्दै जाँदा हिजोका दिनमा जस्तो एउटा मादक पदार्थ सेवन गरेको भरमा भनेका हुन्, उनीसँग कुनै त्यस्ता गतिविधिहरू छैनन् भन्दै तर्क राखिरहँदा यतिखेर त फरेन्सिक ल्याबको टेस्ट पछाडि त प्रहरी प्रशासनले त हामीले ती चिजहरू भेटायौँ भनेर प्रतिवेदन अगाडि बढाएको छ नि, यसलाई चाहिँ कसरी हेर्नुभयो?
होइन, ल भेटा त प्रहरीले के चिज भेटायो फरेन्सिक ल्याबबाट एक्ज्याक्टली हामीलाई थाहा छैन। कसले नङ्ग्यायो, को नाङ्गिए, के के कुराहरू भेट्टाए। यदि बिनयजंग बस्नेतसँगै ती कुराहरू करतुतहरू जोडिएका रहेछन् भनेदेखि झन् आपत्तिजनक छ। बाउछोरीको नातामा त्यस्तो खालको सम्बन्ध गाँसिएर त्यस्ता खालका भिडियोहरू आइराख्दाखेरि झन् आपत्तिजनक छ। भनेपछि दुवैलाई कारबाही हुनुपर्ने, ठुलो कडा कारबाही अझ हुनुपर्ने देखिन्छ। भनेपछि अब यावत ठाउँबाट आएका कुराहरू अथवा कतैबाट त्यो भिडियोहरू चाहिँ उसलाई चाहिँ ऊ मार्फत चाहिँ बिनयजंगलाई आएको भन्दै कोही मार्फत आएको रहेछ भनेदेखि अनि सपना रोकालाई सम्बन्धी कि नसम्बन्धी, मेरो प्रश्न पटक पटकको प्रश्न क्वेसन यो छ। भनेपछि अब एउटा कुरा जस्तो भने चाहिँ प्रहरीले राखेको प्रतिवेदनप्रति म मेरो ध्यान म त्यहाँ केन्द्रित गर्न चाहन्छु। तपाईँको 5 वर्ष र 1 लाख धरौटीको कुराहरू गरिएको छ नि, अथवा धरौटी तिर्न नसकेको खण्डमा पनि 5 वर्ष जाकिने हो नि, होइन? र अब अरू कुरा 5 वर्षको कुरा गर्दा एउटा अनौठो लाग्दो कुरा चाहिँ मलाई के थाहा छ भने हामी वरिपरि यहाँ वकिलकै दायाँ बायाँ चाहिँ बसेर बोलिरहेका छौँ, कानुनी कुराहरू गरिरहेका छौँ। भनेपछि तपाईँ मान्छे मारेको केसमा 8 वर्षमा मान्छे निस्केको घटना पनि थाहा छ त हामीलाई। हत्या जस्तो जघन्य अपराध, हत्यामा 8 वर्ष कैद भोगेर निस्केका मान्छेहरू छ भनेदेखि एउटा तेरो भिडियो म देखाइदिउँ मसँग छ भनेकै भरमा 5 वर्ष थुन्नु कतिको जायज हो?
5 वर्षका चाहिँ प्रतिवेदन 5 वर्ष पेश गर्नु कतिको जायज हो होइन? धरौटीको कुरा त यहाँ त छँदैछ, धरौटीको कुरा त अब यहाँ त अझ अहिले अलि अझ कानुन बलियो भएको छ, नत्र यहाँ ड्राइभरले रोडमा गाडीले ड्राइभरले चाहिँ खिचेर मान्छे मार्दा पनि धरौटीमा छुट थियो नि, त्यो प्रथा थियो नि हामीसँग। ती प्रथा मान्छे मारेर धरौटीमा निस्किने कुराहरू धेरै छन्। हरेक घटनाहरू अहिले पनि हामीले देखिरहेका छौँ, चाहे रुकुम घटनामा किन नहोस्, आमाले चाहिँ त्यत्रो चाहिँ सघाएको त हो नि, त्यो चाहिँ त्यो घटनामा सघाएकी चाहिँ त्यो सुषमाको चाहिँ आमा 1 लाख धरौटीमा निस्केको भनेपछि अब यहाँ त टार्गेट के देखिन्छ भनेदेखि हरेक हाम्रो देशका कानुन र न्यायका कुराहरू भन्दाखेरि धरौटीका कुराहरू देखिन्छ, धरौटी खोलिने कुराहरू देखिन्छ, धरौटी खोलिन्छ भनेपछि धरौटी खोलेकै भरमा धरौटीको भरमा छुट्ने र थुनिने कुराहरू यावत कुराहरू जोडिराख्दाखेरि धरौटी नहुने त जेल बस्नुपर्ने हुन्छ, तिर्न नसक्ने क्षमता नभएको मान्छे त जेल बस्नुपर्ने हुन्छ। यावत कुराहरू हामीले जोड्दाखेरि सरस्वती फेरि यहीँ आउँदाखेरि फेरि बिनयजंग बस्नेतकोमा आउँदाखेरि विभिन्न अझ मैले हाम्रो अनुपजीले बोलेको देखाएको थिएँ, मैले अनुपजीले चाहिँ गोल्डन टिभीबाट बोल्दै हुनुहुन्थ्यो, यी कस्ता खालका सामाजिक अभियन्ता एउटा अपराधीलाई चाहिँ एउटा छुटाउनको लागि बोलिरहेका छन्। हामीले कुनै पनि मैले पटक पटक भन्दै आएको छु, बिनयजंग बस्नेत पनि 100मा 100 सही छन् भनेर मैले भनेको छैन। अब बिनयजंग बस्नेतले सुध्रिनुपर्ने कुराहरू पनि छन्। या भोलिका दिनमा बिनयजंग बस्नेतले छोरी मात्र नपालुन्, छोरा पनि पालुन्। आज छोरा पालेको भए यस्तो खालको हुँदैन थियो। कि नानीले बिगार्छ कि पानीले बिगार्छ कि दारूले बिगार्छ कि पारूले बिगार्छ, यस्ता कुराहरू बुझ्न जरुरी छ। उनलाई सुधार गृह जस्तो भएको छ यति बेला होइन, सुधार गृहबाट निस्किसके पछाडि अब सुध्रिनु पनि जरुरी छ, जसरी हिजो सामाजिक कार्यमा ल्याएको थियो त्यसै गरी र भोलिका दिनमा सुध्रिनु जरुरी छ। र अहिले यदि बिनयजंग बस्नेत फेरि थुनिने हो भनेदेखि चाहिँ घोर अन्याय हुन्छ। 5 वर्षै उसलाई सजाय चाहिँ हुने हो भनेदेखि घोर अन्याय हुन्छ। यदि 5 वर्ष उसलाई कैद हुन्छ भनेदेखि सपना रोकालाई पनि घिसारेर लिएर आऊ र त्यो त्यही जेलमा कोच भन्न चाहन्छु म चाहिँ। नत्र भने छोरीको नाममा एउटा धब्बा, खैर जेसुकै होस् उनीहरूको भित्री आन्तरिक कुराहरू के के थिए, कस्तो थिए, बाउ छोरीको नातामा चाहिँ एउटा कलङ्क त भएर त आयो नि, चाहे जेसुकै भए पनि, तर भित्र आन्तरिक कुरा उनीहरूलाई थाहा होला कि बिनयजंग बस्नेतलाई थाहा होला कि सपना रोकालाई थाहा होला, त्यो कुरा उनीहरू सही थिए या गलत थिए भन्ने कुरो हामीले बाहिरबाट देखेर मात्र हुँदैन, भित्रका काला करतुतहरू के के थिए ती कुरा यावत कुराहरू जोडिराख्दाखेरि ती कुराहरूलाई सबैलाई चाहिँ एउटा चाहिँ हामी चाहिँ समष्टिमा जोड्दाखेरि दुवै कलङ्कित छन्, दुवैलाई कारवाही हुनुपर्छ भनेर मेरो माग हुँदाहुँदै आज सपना रोक्का हरर छिन्, डोनेसन खाएकै खाएछन्। अब यिनी चाहिँ आए, अब यहाँ अझ 5 वर्षको चाहिँ एउटा चाहिँ त्यो एउटा प्रतिवेदन तयार भएको छ भनेपछि सरासर गलत कुराहरू छन्। र सामाजिक एउटा काम गर्ने व्यक्तिलाई अथवा समाजमा केही गरिएका छन् भने व्यक्तिलाई हिजो उनीहरूका व्यक्तिगत चरित्रभन्दा पनि समाजमा केही गरिरहेको छ, समाजमा के काम गरिरहेका छन् भनेको व्यक्तिगत चरित्रभन्दा पनि सामाजिक कुराहरू हुन् र सामाजिक व्यक्तिलाई समाजमा केही काम गर्ने मान्छेलाई हतकडी नलगाइयोस् भन्न चाहन्छु म चाहिँ।
जस्तो भनौँ न, विगतका दिनहरूलाई हेर्दाखेरि पनि म सुध्रिन्छु भन्दै गर्दा धेरै मान्छेहरू त्यतिखेर रियाबमा पुगेर पनि फुलमाला लगाए। अहिले पनि बिनयजङकै सपोर्टमा धेरै मान्छेहरू त्यहाँ आएको हामीले देखेका छौँ होइन। कतिपयले भनिरहेका छन् त्यस्तो व्यक्तिलाई किन साथ सपोर्ट दिनु पर्यो भनिरहेका छन् नि, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
त्यस्ता व्यक्तिहरू अब खोतल्दै जाँदाखेरि खोतल्दै जाने भने हरेक मान्छेहरूसँग केही न केही करतुत लुकेको हुन्छ। एउटा याद गर्नुहोस्, तपाईँसँग पनि छ, तपाईँ मात्र पोजिटिभ मात्र हुनुहुन्न, तपाईँसँग नेगेटिभ पक्षहरू छन्, तपाईँका पनि कर्तुतहरू छन्। सबैका आफ्ना आफ्ना कर्तुत हुन्छन्, कसैका कर्तुत बाहिर देखिन्छन्, कसैका देखिँदैनन्, कसैका लुकेका हुन्छन्, कसैका खुल्लेआम हुन्छन्। त्यस कारण हरेक मान्छेसँग कर्तुत हुन्छ। इभन मैले भन्दै आएको, लाइसेन्स चेक गर्ने ट्राफिकको स्वयं लाइसेन्स हुँदैन, तपाईँ पत्याउनुहुन्छ? मेरो लाइसेन्स चेक गर्ने ट्राफिकको त्यसको लाइसेन्स बनेको हुँदैन, तपाईँ पत्याउनुहुन्छ? यी कुराहरू होइन, जसले भन्छ नि यसरी मैले तपाईँलाई ताक्छु नि, चारवटाले मैले ताकेँ, मेरा पनि गल्तीहरू हुन्छन्, कमी कमजोरी हुन्छन्, हरेक कुराहरू हुन्छन् मसँग। ती कुरा कमी कमजोरीलाई आफूले सुधार्ने हो। हरेक कुरा जसले बोल्छ नि, जसले त्यहाँ भन्छ चाहिँ यस्ता मान्छेलाई किन चाहिँ तपाईँ सहयोग गर्नुहुन्छ भने ती मान्छेलाई समातेर खोतल्नुहोस् त, ती मान्छेहरू के के भेटिन्छन्? त्यस कारणले हामीले व्यक्तिगत चरित्र हामीलाई सरोकार रहेन। अहिलेसम्म हामीले सरसर्ती हेर्दाखेरि एउटा मात्र के कुरा रह्यो भनेदेखि यिनीहरू मैले बोल्दैको कुरा पनि सामाजिक कुरा भएको हिसाबले, एज म एउटा सामाजिक अभियन्ता भएको हिसाबले हिलोमा ढुङ्गा हान्दाखेरि त्यो छिटा मलाई पनि आउँछ भन्ने हिसाबले यस्ता गलत कामहरू चाहिँ छाडिदिउँ। त्यस कारण यिनीहरूले गलत त गरिहाले, तर भोलिका दिनमा यस्तो खालको गल्ती नहोस्, कमी कमजोरी नहोस्, सुध्रिनुपर्छ। र एकलौटी ढङ्गले जो अब अहिले यस्तो भइरहेको छ नि, जब बिबिसीको 100 सूचीमा परेकी महिला सपना रोक्का होइन, धेरैले वाह वाह मान्ला, म त मान्दिनँ, केही होइन। जसरी वर्ल्ड च्याम्पियनका कुराहरू कसैले सिफारिस गरेर पठाउँछ नि, बिबिसीले सिफारिस गरेर पठाउँछ। बिबिसीले सिफारिस गर्ने म एउटा यस्तो मान्छे उभ्याइदिन्छु, यस्तो मान्छे सपनाकी हजुरआमा उभ्याइदिन्छु मैले, त्यस्तो मान्छे उभ्याइदिन सक्छु मैले, बिबिसीले चाहिँ गर्छ भनेदेखि। त्यस कारणले आज अचम्म लाग्छ कुराहरू, हरेक कुराहरू गलत अर्थ नलागोस्। यहाँ सुन्दरी प्रतियोगिता गरिन्छ भनेदेखि रातारात दारू र पारूको चाहिँ मिटिङ बस्छ, पैसाको बार्गेनिङहरू हुन्छ, अनि ती सुन्दरी बन्छन्। सुन्दरी प्रतियोगिता ताज पहिरेर आउँछ, इभन ताज पनि आफैले किन्नुपर्छ होइन। त्यस कारणले यी कुराहरू धेरै धेरै कुरा याद गर्नुहोस्। त्यस कारणले नौलो कुरा नमान्नुहोस्। सपना रोका 100को सूचीमा पनि मेरो लागि नौलो कुरो होइन, ठुलो कुरा होइन। खोतल्दै जाने भनेदेखि ठिक छ, हिजोको दिनमा उनले गल्ती गरेका कमी कमजोरीहरू हरेक कुराहरूलाई आज भुलेर एउटा चाहिँ बिनयजंग बस्नेतको हात समातेर यहाँसम्म आएर जुन अभिभावकको हात समातेर आएन उनले होइन, जेसुकै भए पनि बाउछोरी बनेर आएका त हुन् यिनीहरूले। कालो कर्ती जेसुकै भए पनि हाम्रो अगाडि खुट्टा रोकेका छन् होइन। बाउ चाहिँ फादर डेमा चाहिँ त्यत्रा चाहिँ केक काटेर चाहिँ त्यत्रा चाहिँ नाटक गरेका छन्, अथवा यो नाटक हो अथवा यथार्थ हो, त्यो दुवैजना उनीहरू दुईजना बाहेक कसैलाई थाहा छैन, इभन मलाई पनि थाहा छैन। त्यस कारण ती कुराहरू जोड्दै गर्दाखेरि एउटा अपराधी खुल्लेआम चाहिँ उसको चाहिँ हिँडिरहेको छ, डोनेसन खाइरहेको छ, यता पनि तानिरहेको छ, उता पनि तानिरहेको छ, सारा छ नेपालीको रगत पसिना, विदेशमा बस्ने नेपालीको रगत पसिनामा चाहिँ यिनी चाहिँ रमाएर हिँडिरहेको छन्। अर्को मान्छे यहाँ जेलमा हतकडी लाएर बसिरहेको छ। अपराध त दुवै हुन्। किन नलिएर सपना रोक्कालाई किन नलिएर आएको, सपना रोक्कालाई कारबाही किन नभएको? अहिले फरेन्सिक ल्याबले चेक गर्दाखेरि सपना रोक्काको नाङ्गो तस्बिर चाहिँ देखियो भनेदेखि सपना रोक्का चोखी हो त विदेशमा भएदेखि त्यो नाङ्गिने मान्छेलाई कारबाही हुन्छ, त्यस्तो खालको कानुन हुन्छ। हामी कहाँ त बडा ठुला ठुला कानुन छन्, जतिखेर जे लगाए पनि हुने। अहिले तपाईँ पछिल्लो समय हेर्नु सक्नुहुन्छ नि, कञ्चनका कुरा ल्याउनुहोस्, चाहे उर्लाबारीको केस ल्याउनुहोस्, चाहे डोजरले ठक्कर दिएर चाहिँ गाडीको केस ल्याउनुहोस्, हरेक कुराहरू हेर्नुहोस्। कानुन कहाँ छ? दुधको दुध पानीको पानी हामी कहाँ कहिल्यै पनि छैन। त्यस कारणले कानुनले न्याय अन्याय चाहिँ यसरी चाहिँ निम्सरो मान्छेलाई थिचेर नलगाओस्, अलिकति पहुँच र पावर भएको मान्छे, अलिक बोल्न सक्ने मान्छेलाई मात्रै कानुनले च्यापेर नलगाओस् भन्न चाहन्छु म चाहिँ।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much, नमस्कार।